अर्घाखाँची जिल्लाको शीतगंगा नगरपालिकाका जनप्रतिनिधिले बाख्रा पालनबाट मनज्ञ आम्दानी गर्न सुरु गर्नुभएको छ। यसरी बाख्रा पालन गर्ने कृषक अरू कोही नभई शीतगंगा नगरपालिकाका उपप्रमुख टिकाबहादुर रेश्मी रहनुभएको छ। राजनीतिक कर्मीले अरूलाई कृषि पेसा गर भन्ने तर आफूले नगर्ने सोचलाई परिवर्तन गराउन र इच्छा शक्ति भएमा असम्भव केही पनि छैन भन्ने उदाहरण पेश गर्नका लागि बाउबाजेले गरेको पेसालाई आफूले प्राथमिकता दिएको कृषक तथा शीतगंगा नगरपालिकाका उपप्रमुख टिकाबहादुर रेश्मीको भनाइरहेको छ।
शीतगंगा नगरपालिकाको पनि कृषि र पशुपालन व्यवसायमा दिएको विभिन्न खाले चाहिने जुन कार्यक्रमहरू छन् त्यसलाई लागू गर्नका निम्ति पनि र चाहिने यो व्यवसायमा अब युवाहरू विदेश नजाऊ, यहीँ स्वदेशमै केही गर, यहीँ स्वरोजगार बन भनेर हामीले भनिराख्दाखेरि मान्छेले चाहिँ विश्वास पनि नगरेको अवस्थामा हामीले आफै एउटा गरेर देखाउनुपर्छ, यो गर, यसरी गर्नुपर्छ भनेर यो उदाहरणीय रूपमा देखाउनका निम्ति पनि मैले यो पेसालाई निरन्तरता दिने र यसलाई व्यवस्थित बन्दै थप आधुनिक बनाउँदै लैजाने म सोचमा छु। र आम शीतगङ्गावासी युवाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई यो पेसा, कृषि पेसा व्यवसाय अथवा यो पशुपालन व्यवसाय अथवा अन्य कुनै कुखुरा पालन व्यवसाय, कुनै न कुनै व्यावसायिक ढङ्गले चाहिँ सञ्चालन गर्नका निम्ति म अनुरोध पनि आह्वान पनि गर्दछु।
शीतगंगा नगरपालिका वडा नम्बर 14 स्थित हडा भन्ने स्थानमा थायी बसोबास गर्दै आउनुभएका रेश्मीले यो समाचार तयार पार्दासम्म मितेरी बाख्रा फर्म नामाकरण गरी बोर जातका 80वटा पाठापाठी पालन गर्नुभएको छ। यसरी पालन गरिएका पाठापाठीहरू बिक्री गर्दा घर खर्च चलाउन र स्थानीय 4 जनालाई रोजगार दिएको जानकारी गराउनु भएको छ। अहिलेको बजारमा बोका जिउँदो 1000 रुपैयाँ किलो र खसी जिउँदो 400 किलोमा बिक्री हुने बताउँदै करिब 100 रोपनी जमिनका मालिक रेश्मीले भविष्यमा यसलाई बढाएर लैजाने सोचमा रहनु भएको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।